कसैको आन्तरिक विषयमा, कसैको पारिवारिक विषयमा हामीले नेगेटिभ तरिकाले चाहिँ बोल्न चाहिँ मिल्दैन साथीहरू हैन। जिन्दगीमा नराम्रो कसको हुँदैन, जिन्दगीमा दुःख कसलाई हुँदैन। मेगा सिस्टर बी स्ट्रङ भन्न चाहन्छु अनि हिमेश सरलाई पनि बी स्ट्रङ भन्न चाहन्छु। यो कभर हेरेर भित्री पानाको चाहिँ जज कहिले पनि नगर्नु अरे के। तर हेर बाबा, सबैको बिचमा पर बुढीको झगडामा कहिले नपर्नु किन। नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ मैले हैन भ्लग्स भन्दा पनि विशेष गरी केही बोल्न गइरहेको छु, आफ्नो धारणाहरू व्यक्त गर्न गइरहेको छु हैन। अनि तपाईहरुले बाई the title and थाहा पाइसक्नु भएको छ आज म के विषयमा बोल्न गइरहेको छु भनेर साथीहरू हैन। आज म एकदम नेगेटिभ चाहिँ बोल्दिनँ है साथीहरू हैन, नेगेटिभ बोल्दै बोल्दिनँ किनकि हैन अब तपाईहरुलाई म सुरुबाट भन्छु नेगेटिभ किन बोल्दिनँ भनेर हैन। नेगेटिभ बोल्यो भने के हुन्छ साथीहरू, नेगेटिभ कमेन्ट आउँछ। नेगेटिभ कमेन्ट आयो भने के हुन्छ, मेरो एनर्जी लस हुन्छ क्या, मेरो एनर्जी लस हुन्छ, म एनर्जेटिक भएर चाहिँ काम गर्न सक्दिनँ, भ्लग्स गर्न सक्दिनँ, नयाँ नयाँ छु, तपाईँहरूले चाहिँ मलाई के के हुँदा त्यही भएर म नेगेटिभ कुरा चाहिँ गर्दिनँ, तर जस्ट पार्ट है। के भन्न चाहन्छु भन्दाखेरि साथीहरू हैन, हामीले कसैको विषयमा बोल्दाखेरि चाहिँ एकदम सोचेर बोल्नुपर्ने हुन्छ हैन, किनकि यो सोसल मिडिया हो नि त। यो सोसल मिडियामा आज हामी अरूको विषयमा बोल्छौँ भने भोलि हाम्रो बारेमा कसैले बोल्छ क्या, त्यो अभियसली नै हो। हामीले कसैको बारेमा बोल्दाखेरि चाहिँ जस्तो इक्जाम्पल हैन, तपाईँहरूले मेरो बारेमा बोल्नुभयो भने चाहिँ मलाई चाहिँ अलिकति पोजिटिभ भाइब्स आओस् के हैन, न कि तपाईँहरूको कुरा सुनेर मलाई नेगेटिभ भाइब्स आउने, नेगेटिभ एनर्जी आउने हैन, त्यो भयो भने त मजा आएन नि त। त्यही भएको भएर संसारमा एउटा राम्रो पक्ष पनि हुन्छ हैन, नराम्रो पक्ष पनि हुन्छ साथीहरू, हो कि भन्नु त? राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, तर कस्तो हुन्छ भन्दा हामी कसलाई चुज गर्ने भन्ने कुरा हुन्छ। तर एउटा कुरा चाहिँ म भन्छु चुज गर्ने विषयमा चाहिँ है, सबै कुरा चुज गर्नु अरे हैन। श्रीमान र श्रीमतीको बिचमा पसेर कि श्रीमान कि श्रीमती चाहिँ कहिले पनि चुज नगर्नु अरे। यो चाहिँ सत्य कुरा हाम्रो हजुरआमाहरूले पनि भन्नुहुन्थ्यो के, हामी सानो नै हुँदाखेरि के भन्नुहुन्थ्यो भन्दाखेरि, हेर बाबा सबैको बिचमा पर्नु होइन, यो बुढाबुढीको झगडामा कहिले नपर्नु। किन थाहा छ, बुढाबुढीको झगडा भनेको परालको आगो एकैछिनमा सल्केर माथि पुग्छ, एकैछिनमा भासभुस निप्छ है। त्यही भएर बुढाबुढीको विषयमा चाहिँ नबोल्नु भन्नुहुन्थ्यो क्या। के हदसम्म मलाई यो कुरा सत्य पनि लाग्छ हैन। अब जस्तो एउटा परिवारको सदस्यमा त श्रीमान र श्रीमती झगडा गरेका छन् भने, जस्तो इक्जाम्पल बुढाको भाइ बहिनीले हैन, बुढीको जस्तो मेरो हैन, बुढीको यता आफन्तले कहिले पनि बोल्नुहुन्न क्या। उहाँहरूले सकेसम्म चाहनुहुन्छ कि उहाँहरूको उनीहरू दुईजनाको बुढाबुढीको कुरा चाहिँ बुढाबुढीबाट नै समस्याको चाहिँ समाधान होस् भन्ने चाहनुहुन्छ। किन थाहा छ, भोलि उनीहरू ट्याप्प मिलिसकेपछि त भोलि नराम्रो को हुन्छ, बुढाको पक्षमा बोल्ने मान्छे बुढीको नजरमा नराम्रो, बुढीको पक्षमा बोल्ने मान्छे बुढाको नजरमा नराम्रो हुन्छ क्या। त्यही भएर हामीले बुढा र बुढीको विषयमा चाहिँ साथीहरू बोल्दाखेरि एकदम सोचेर नै बोल्नुपर्ने हुन्छ हैन। अब अहिले यो कन्ट्रोभर्सी पनि आइरहेको छ मेगा केसी र हिमेश नेपाली सरको हैन। अब मैले यो विषयमा बोलिरहँदाखेरि त पनि त भाइरल हुनलाई, त पनि त कन्टेन्ट क्रिएटर, त पनि त यस्तो उस्तो भन्ने त आउला अभियसली हैन। मैले पनि रिस्क लिइरहेको छु। तर एउटा कुरा के हुन्छ भन्दाखेरि हैन, उहाँहरूको निजी जिन्दगी हो नि त। हो, उहाँहरूले सोसल मिडियामा लिएर आउनुभएको यो कुरा, मेगा केसीले पनि लिएर आउनुभयो, हिमेश नेपाली सरले पनि अलिअलि जस्तो उहाँहरूको चाहिँ अब उहाँहरूले आफै नै भनिरहनु भएको छ, छताछुला नै भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले आफै नै भनिरहनु भएको छ होइन। तर उहाँहरूले यसो भन्दैमा, उहाँहरूले आफ्नो कुरा राख्नुभयो भन्दैमा हामीले उहाँहरूलाई चाहिँ गाली गलोज गर्ने होइन, भिडियो मार्फत होस् वा अथवा मेसेज मार्फत होइन, के भन्छ कमेन्ट मार्फत चाहिँ हामीले उहाँलाई गाली गलेज गर्ने चाहिँ अधिकार चाहिँ छैन। किन भन्दाखेरि होइन, हो उहाँहरू दुईजना त बुढाबुढी हो नि त, भोलि मिल्नु भयो भने त हामी त टुवा पर्छौँ क्या, हो कि होइन भन्नु न साथीहरू होइन। मिल्नु भयो भने त हामी त टुवा पर्छौँ। त्यही भएर हामीले चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ, हो उहाँहरूले भन्नुहुन्छ एज अ सोसल इन्फ्लुएन्सर होइन, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि जस्तो दुःख परेको बेलामा मेगा केसी सिस्टरले पनि अब भन्नुहुन्छ नि त, सल्लाह सुझाव दिनु होला, म के गरौँ भनेर। हामीले सल्लाह सुझाव दिने हो साथीहरू, हामीले उहाँहरू दुईजना मध्ये एकजनालाई चुज गरेर चाहिँ होइन, एकजनालाई चुज गरेर चाहिँ गाली गलोज गर्ने तथानाम भन्ने अधिकार हामीमा छैन साथीहरू, छैन, साँच्चीकै छैन के। हामी किन तपाईँहरू बुझ्नुहुन्न? अब फेरि यो फेरि मेगा केसीको चाहिँ आफन्तरै चाहिँ नसोच्नु, म पनि सानो युट्युबर, म पनि सानो भ्लगर, म पनि भर्खर स्टार्टिङ गर्दैछु युट्युबमा केही गरौँ भनेर, तर मेरो कन्टेन्ट त मेरो भ्लग्स हुन्छ होइन। अनि त्यसपछि यो पनि माया केसीको चम्ची रहेछ भनेर नभन्नु होला साथीहरू। म माया केसीको पनि चम्ची होइन, चम्चा चम्ची what ever होइन, म होइन, म हिमेश नेउपाने सरको पनि चम्चा चम्ची what ever होइन होइन। So I'm Mandu daily भ्लग्सको युट्युबर हो साथीहरू होइन। म कसैको चम्चा चम्ची नभइसकेपछि मैले आफ्नो धारणा व्यक्त गर्ने हो होइन। तर धारणा व्यक्त गर्दाखेरि चाहिँ कसैलाई पनि असर नपरोस् भन्ने चाहिँ मेरो फेरि आफ्नो धारणा हो कि साथीहरू। अस्ति भर्खरै बेबो र सुन्ता राई श्रेष्ठको पनि त कति ठुलो कन्ट्रोभर्सी आएको थियो होइन। त्यो विषयमा अब हामी सबैले बोलेर हाल्यौँ होइन, तर बोलेर हाल्दाखेरि हामीले बेबोलाई मात्र पनि चुज गरेनौँ र सुन्ता राईलाई मात्र पनि चुज गरेनौँ क्या। हाम्रो लागि त दुईजना इक्वल हो क्या साथीहरू, दुईजना हाम्रो इन्फ्लुएन्सर हामीभन्दा अगाडि आएको होइन, भ्लगर युट्युबर हो क्या, उहाँहरूबाट हामीले इन्सपायर्ड भएको छौँ भनेपछि कन्ट्रोभर्सी हुँदैमा हामीले यो त राम्रो त नराम्रो भन्न चाहिँ मिल्दैन। उहाँहरूको आफ्नो निजी कुरा, भित्री कुरा कतिले खुलाएको हुन्छ, कतिले खुलाएको हुँदैन, हामीलाई थाहा हुँदैन के। चाहिँ यो पनि माया केसीको चम्ची रहेछ भनेर चाहिँ नसोच्नु होला साथीहरू होइन। म चिन्दिनँ, माया केसीलाई पनि चिन्दिनँ, हिमेश नेउपानेलाई पनि चिन्दिनँ। जति तपाईँहरूले हिमेश नेउपाने र माया केसीलाई चिन्नुहुन्छ नि, उहाँहरूलाई म त्यति नै हो चिन्ने होइन। अब हिमेश सरलाई मैले चिनेको उर्मिला भन्दा पनि 11 वर्षको एउटा बच्चाले चाहिँ बच्चा पाएको के नाम हो, नानु के हो, मलाई नाम याद आएन। जस 11 वर्षको एउटा महिला, 13 वर्षको एउटा केटा होइन, दुईजना बच्चाहरूले चाहिँ एउटा बच्चा पाएको। अनि एक ठाउँमा लगेर जस उहाँहरूको त्यो भिडियो हेरेको, त्यसपछि मैले उर्मिलाको हेरेको, त्यसपछि उर्मिला त नानीहरू छन् नि उहाँहरूको हेरेको, अनि त्यसपछि उहाँहरूको डेली भ्लग्सहरू मैले हेर्दै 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 आएको। जति तपाईँहरूले चिन्नुहुन्छ त्यति नै मैले पनि उहाँहरूलाई चिनेको हुँ, जानेको हुँ, बुझेको हुँ होइन। अब हामीले चाहिँ कहिले पनि एक पक्षलाई मात्र गाली गर्न मिल्दैन। उहाँहरूको आन्तरिक कुरा के छ त 10 मिनट 15 मिनटको भिडियोमा कसैलाई पनि थाहा हुँदैन साथीहरू होइन। म पनि डेली भ्लग्स गर्छु, तपाईँहरूले मलाई के 10 मिनट 15 मिनटको भ्लग्समा तपाईँहरूले मेरो लाइफ हिस्ट्री पढ्न सक्नुहुन्छ, सक्नुहुन्न होइन। तपाईँहरूले त्यति नै थाहा पाउनुहुन्छ जति मैले देखाएको हुन्छु साथीहरू। भित्री कथा आफ्नो आफ्नो हुन्छ, भित्री कथा आफ्नो आफ्नो व्यथा होइन, व्यथा आफ्नो आफ्नो हुन्छ होइन। उहाँहरूले भन्नुहुन्छ क्या, क्वेसन गर्नुहुन्छ क्या हामीलाई सल्लाह सुझाव दिनु भनेर, तर हामीले सल्लाह सुझावको नाममा चाहिँ उहाँहरूलाई हामीले चाहिँ गाली गलोज होइन तथा नाम भन्ने अधिकार चाहिँ हामीलाई छैन है। म यति नै भन्न चाहेँ। अनि त्यसपछि एउटा कुरा म तपाईँहरूलाई अर्को कुरा पनि म एउटा के भन्छु भन्दाखेरि आफ्नो धारणा व्यक्त गर्न त पाइयो नि त होइन। हामीले होइन एउटा म तपाईँलाई एज अ युट्युबर, मैले युट्युबमा काम गरेको साथीहरू ठ्याक्क 15 महिना भयो है, 15 महिना भयो होइन। मैले 100%मा 98% मैले आफ्नो भ्लग्स हालेको छु भने 2% मैले अरूको भिडियो यस्तै गरी बोलेर हालेको छु होइन। तपाईँहरूलाई म एउटा कुरा भन्छु ल, हामीले अरूको भिडियो बोल्दाको फाइदा र बेफाइदा, अरूको विषयमा राम्रो नराम्रो जेसुकै होस् है, बोल्दाको फाइदा र बेफाइदा के म तपाईँहरूलाई भनौँ एज अ युट्युबर होइन। म चाहिँ फेरि एउटा कन्टेन्ट क्रिएटर भ्लग्स होला, मेरो भ्लग्समा त्यति राम्रो होला नहोला, मैले भर्खर भर्खर अब सिक्दैछु गर्दैछु होइन, डे बाई डे इम्प्रुभ हुँदैछ। तर मैले यति कुरा चाहिँ के कुरा जानिसकेँ भन्दाखेरि नि साथीहरू, हामीले कसैको विषयमा नेगेटिभ पोजिटिभ जेसुकै बोलेर हाले तापनि त्यो भ्युवर्स हाम्रो होइन। जसको विषयमा हामी बोलिरहेका छौँ नि त्यो भ्युवर्स उहाँहरूको हो होइन, उहाँहरूको। जस्तै एक्जाम्पल, मैले माया केसीको नेगेटिभ कुरा तथा नाम गाली गरेर मैले भिडियो हालेँ, मानिलिउँ मेरो भ्युज धेरै नै आयो होइन, मानिलिउँ मेरो भ्युज धेरै नै आयो, धेरै नै आयो, अहिलेको भन्दा एभरेज भन्दा धेरै नै आयो। तर मैले आफ्नै भिडियो हालिहेर्नुहोस् त एकपल्ट, तपाईँहरू आफ्नो भिडियो हाल्नुहोस् त कति भ्युज आउँछ। त्यो तपाईँहरूको अरूको भिडियोमा 90K, 50K, 100K, 10K आएको भ्युज होइन, भ्युज तपाईँको भ्युज तपाईँको भ्युवर होइन, तपाईँको होला उहाँहरूले 10-20%ले सब्सक्राइब गर्नु होला होइन, तर त्यो तपाईँहरूको भ्युवर्स होइन। त्यो चाहिँ जसको विषयमा तपाईँ बोलिरहनु भएको छ उहाँहरूको विषय, उहाँहरूको भ्युवर्स हो होइन। हाम्रो जेन्युन भ्युवर्स भनेको चाहिँ हामीले आफ्नो डेली भ्लग गर्दै आएको छौँ नि, इन्क्रिज हुन्छ डे बाई डे, हो सबैको हुन्छ, एक दिन होला भन्ने आशामा हामी पनि काम गरिरहेका छौँ होइन। अनि त्यसपछि हामीले रेगुलर हाल्ने भिडियोमा कति भ्युज आउँछ, 100, 50, 500, 1000, त्यो चाहिँ हाम्रो जेन्युन भ्युवर हो क्या, उहाँहरूले हामीलाई वाच गरिरहनु भएको छ क्या होइन। अनि त्यही भएको भएर हामीले युट्युबमा ग्रो गर्नु छ भने अर्को विषयमा बोलेर हो त्यो भिडियो त जान्छ, किनकि त्यो हामीले बोले तापनि विषय त अरू नै हुन्छ नि त, त्यो अरूको भ्युवर्स हो।
हाम्रो भ्युवर्स होइन साथीहरू, हाम्रो भ्युवर्स कदापि होइन, होइन, हाम्रो भ्युवर्स कदापि पनि होइन, त्यो अरूको भ्युवर्स हो जसको विषयमा हामी बोल्छौँ होइन। त्यही भएर आफ्नो जेन्युन भ्युवर्स बनाउनु छ भने तपाईँहरू आफ्नो बेस बनाउने, म पनि मिहिनेत गरिरहेको छु, मेरो पनि अब भ्युज त्यही हो साथीहरू, 300 400 500 कुनै कुनै भिडियोमा 1000 1500 2000 आएको छ होइन। अब कसैको विषयमा मैले बोलेको छु, नबोलेको होइन, मैले पनि बोलेको छु अरूको विषयमा, तर मैले कसैलाई ह्याम्पर हुने गरेको तरिकाले बोलेको छैन, कसैको विषयमा नेगेटिभ तरिकाले मैले बोलेको छैन। मैले बेबेको र सुनिता राई श्रेष्ठको बारेमा बोलेको छु, मैले पोजिटिभ भाइब्समै उहाँहरूलाई सम्झाएर भनेको छु, न कि न बेबोको पक्षमा बोलेको छु न सुनिता राई श्रेष्ठको पक्षमा बोलेको छु होइन। अनि मैले सुम्निमा खालिङ सिस्टरको बारेमा पनि बोलेको छु, भिडियो दुई दुईवटा छ, हेर्न सक्नुहुन्छ होइन। उहाँहरूलाई अब जस्तै उहाँको विषयमा मैले नराम्रो बोलेको छैन कि उहाँलाई मैले सम्झाएको छु, राम्रो तरिकाले बोलेको छु। हामीले राम्रो तरिकाले पनि अगाडि बढ्न सकिन्छ साथीहरू। कसैको विषयमा, कसैको सम्बन्धको विषयमा हामीले भद्दा मजाक गर्नु राम्रो कुरा पनि होइन। हामी छोरी मान्छे भइसकेपछि भोलि त्यो कुरा हामीलाई पर्छ भन्न सकिँदैन। अनि एउटा कुरा म के भन्छु भन्दाखेरि होइन, मैले चिनेको एकजना दिदी हुनुहुन्छ है, उहाँ एकदम धेरै बोल्नुहुन्छ है, एकदम धेरै बोल्नुहुन्छ है, चिनेको दिदी है, फेरि अरूको विषयमा भने होइन मैले, एकदम धेरै बोल्नुहुन्छ, उहाँको श्रीमान कम बोल्नुहुन्छ। अब समाजको नजरमा त्यो श्रीमान एकदमै धेरै राम्रो है, तपाईँहरू कुरा बुझ्नु है, एकदमै धेरै राम्रो, तर त्यो श्रीमती एकदमै धेरै नराम्रो। व्यवहार कसले हेर्छ? श्रीमतीले हेर्छ। व्यवहार कसले गर्छ? श्रीमतीले गर्छ होइन। बोल्नुपर्ने कोसँग हुन्छ? श्रीमती नै बोल्नुपर्ने हुन्छ। व्यवहार गर्ने मान्छे हल्का छुच्चो टाइपको पनि हुन्छ अलिकति भनौँ न, अब व्यवहार नगर्ने मान्छे त चुप्प लाएर यसरी बस्ने हो नि त, रमिता हेर्ने हो नि त। तर व्यवहार गर्ने मान्छे त छुच्चो बन्नुपर्छ, बोल्नुपर्छ। तर समाजको नजरमा, मान्छेको नजरमा त्यो श्रीमती नराम्रो हुँदो रहेछ क्या साथीहरू, मैले देखेको होइन। अब मैले त यस्तो गरी खासै त भएको छुइनँ, देखेको होइन। अनि त्यसपछि ऋण धन सबै श्रीमतीको नाममा, बुढाको नाममा केही छैन होइन। बुढा सबैको नजरमा राम्रो, अनि कति राम्रो छ हेर बुढा, बुढी चाहिँ हेर भन्छन्, तर भित्री कथा त श्रीमतीको कसैलाई पनि थाहा हुँदैन। यति भन्दा फेरि मैले हिमेश सरको नेगेटिभ कुरा गरेँ होइन साथीहरू होइन। हिमेश सर पनि एकदमै राम्रो नेपाल भनौँ न, नेपालको एउटा राम्रो पत्रकारमा गनिनुहुन्छ होइन। अहिले हो उहाँहरूको सम्बन्ध नराम्रो भएको छ, अब के भएको छ कसो भएको छ हामीलाई थाहा हुँदैन क्या। उहाँहरूले 10 मिनट 15 मिनटको भिडियोमा देखाएको भरमा हामीले कसैलाई जजमेन्ट गर्न पनि मिल्दैन साथीहरू होइन। एउटा उठान छ है, किताब चाहिँ किताब हुन्छ नि, म तपाईँहरूलाई भन्छु ल, यो किताब हो नि, यो कभर हेरेर भित्री पानाको चाहिँ जज कहिले पनि नगर्नु अरे के। बाहिर त लेखेको छ नि त इङ्ग्लिस बुक भनेर, इङ्ग्लिस बुकभित्र के छ त कथा होइन, कसैलाई थाहा हुँदैन। अनि do not जज the book by cover, यही होला जस्तो लाग्छ मलाई होइन। किताबको कभर हेरेर चाहिँ भित्र के छ भनेर हामीले बुकलाई जज गर्न पनि मिल्दैन। कसैको आन्तरिक विषयमा, कसैको पारिवारिक विषयमा हामीले नेगेटिभ तरिकाले चाहिँ बोल्न चाहिँ मिल्दैन साथीहरू होइन। किनकि म पनि एउटा सोसल मिडियामा आइसकेको मान्छे होला, मेरो भ्युज थोरै होला, 100 200 500 1000 1500 2000 होला होइन। तर भोलिको दिनमा मैले काम गर्दै जाँदाखेरि होइन, काम गर्दै जाँदाखेरि मबाट पनि त अब भ्लग भइसकेपछि सबै कुरा देखाउनु पर्ने हुन्छ। अब आफ्नो डेली भ्लग डेली लाइफ आफूले गरिरहेको हुन्छ नि त, कुनै न कुनै त्रुटि त गर्दै जाँदाखेरि हुन्छ, कुनै न कुनै लाइफमा कन्ट्रोभर्सी केही न केही आउला होइन। त्यो विषयमा अर्काले बोल्दा कस्तो हुन्छ भन्नु न, तपाईँ आफै भन्नु। हामी अहिले नयाँ छौँ, बोल्छौँ, पत्र पत्र बोल्छौँ होइन, भ्युजको लागि बोल्छौँ, सब्सक्राइबरको लागि बोल्छौँ हामी होइन। तर पछि गइसकेपछि होइन हाम्रो विषयमा अर्काले बोल्दाखेरि हामीलाई कस्तो फिल हुन्छ होइन, त्यो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा कसैलाई म नाम पनि लिनँ, एउटा मैले हिमेश सर र मेघा केसीको विषयमा लिएँ, किनकि विषय नै उहाँहरू हुनुहुन्थ्यो। अब यस्तो हुन्छ, अब फेरि अब यो भिडियो मैले बनाइराख्दाखेरि चाहिँ तँलाई मेघा केसीले के प्रमोट गरेको हो र, तेरो भ्लग्समा के मेघा के भन्छन् अरे, तेरो युट्युबलाई मेघा केसीले के अब माथिसम्म लगिदिनुहुन्छ र यहाँ त्यहाँ, त्यो तरिकाले चाहिँ नभन्नु होला। म उहाँलाई चिन्दिनँ, तपाईँहरूले जति चिन्ने हो मैले पनि त्यति नै चिनेको हो, मैले पनि त्यति नै बुझेको हो उहाँलाई। त्योभन्दा बढी मैले बुझेको पनि छैन, चिनेको पनि छैन। उहाँहरूको आन्तरिक विषयमा बोल्ने अधिकार मलाई केही पनि छैन साथीहरू। मैले उहाँको पक्षमा बोलेँ भन्दैमा उहाँ मेरो साथी, उहाँ मेरो घनिष्ठ मित्र भन्न पनि मिल्दैन, भेटेकै छैन। कसरी हामी मित्र हुन्छौँ, कसरी हामी आफन्त हुन्छौँ साथीहरू होइन।
हामीले जहिले पनि आफ्नो फेस भ्यालु बढाउनुपर्छ क्या। युट्युबमा लागिसकेपछि आफ्नै कन्टेन्ट हाल्यो भने भोलि हामी आफै नै अगाडि बढ्न सक्छौँ। अरूको कन्टेन्टले त हामीलाई क्षणिक क्या छोटो यात्रा भनिन्छ नि, लामो लामो बाटो हिँड्यो भने हो कठिनाइ हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ। अब हाम्रो पनि युट्युबमा भ्यू जाँदैन होइन, हामीलाई पनि चाँडो चाँडो हाम्रो एडसेन्स पनि आइदिए हुन्थ्यो, चाँडो चाँडो हाम्रो च्यानल मोनिटाइज भइदिए हुन्थ्यो, चाँडो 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 हाम्रो च्यानल ग्रो भइदिए हुन्थ्यो, फर्स्ट पेमेन्ट कहिले आउँछ, यो सबै हामीलाई हुन्छ साथीहरू, हुन्छ, अभियसली हुन्छ। र हामी सर्टकटको बाटो अप्नाउँछौँ। त्यो सर्टकटको बाटो भनेको कसैको विषयमा कन्ट्रोभर्सी के चलेको छ त्यही विषयमा हामी प्याच्चै बोलिदिन्छौँ, तर हाम्रो बोलाइले, हाम्रो बिहेभले, हाम्रो यो मुखले कसैलाई असर पर्न पनि सक्छ है साथीहरू होइन। त्यही भएर हामीले बोल्दाखेरि चाहिँ धेरै नै सचेत हुनुपर्छ होइन। एउटा उखान पनि छ, हाम्रो बाबुबाजेले पनि भन्नुहुन्थ्यो, यो एक धार्मिकको टाउको के अरे बिसाउलाको, मलाई भन्न आएन ल, जिब्रो पटर पटर गर्नु भन्दाखेरि चाहिँ टाउको हल्लाको राम्रो अरे। जस्तै एक्जाम्पल, मलाई कसैले केही भन्यो भने फेरि नहाँस्नु होला ल, मलाई कसैले केही भन्यो भने म गरेर बस्नु जित्छ क्या, ओके यसरी जित्नु, पटर पटर बोल्यो भने त्यहाँ म एक बोल्छु, उसले दुई बोल्छ, अर्कोले तिन बोल्छ, अर्कोले चार बोल्छ, झगडा ती निम्तिन्छ, ती नराम्रो हुन्छ। त्यही भएर हामीले कसैको विषयमा बोल्नुभन्दा अगाडि कसैको विषयमा सामग्री तयार पार्दैछौँ भने, न्युज बनाउँदैछौँ भने चाहिँ कसैको पनि चरित्र हत्या नहोस् भन्ने चाहिँ मेरो मान्यता हो साथीहरू। आज मैले यति नै भने, मेरो भिडियो कस्तो लाग्यो हेरिदिनु होला। मैले त आफ्नो धारणा मात्रै राखेको हो, मलाई कसैले माथि लान्छ युट्युबमा, मलाई कसैले प्रमोट गर्छ भनेर हुँदै पनि होइन। आफ्नो धारणा सबैले राख्न पाइन्छ, तर आफ्नो धारणा कुन तरिकाले राख्ने भन्ने कुरा पनि हुन्छ। अनि त्यसपछि म के भन्न चाहन्छु भन्दाखेरि लास्टमा अन्तिममा होइन, अनि त्यसपछि हिमेश सर, मेगा सिस्टरलाई पनि एकदमै आफ्नो यो पारिवारिक झमेलाहरू चाँडो नै सुल्झाउनु होला। मिल्ने नमिल्ने तपाईँहरूको हातमा हो, हामीले भनेर त हुँदैन साथीहरू, हामीले भनेर त हुँदै हुँदैन। उहाँहरूको निजी जिन्दगी भनिन्छ नि, बुढाबुढीको झगडामा कहिले पनि नपर्नु होइन। बुढाबुढीको झगडा भनेको परालको आगो, एउटा काटामार भयो भने पनि भोलिपल्ट मिलिरहेको हुन्छन् क्या, हो क्या नभन्नु त, काटामार भयो भने पनि भोलिपल्ट मिलिरहेको हुन्छन् क्या बुढाबुढीको। त्यस्तो, त्यही भएर बुढाबुढीको झगडामा हामी पर्नु हुँदैन, बोल्नु हुँदैन। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेर्नु होला। फेरि नेगेटिभ कमेन्ट आयो भने साथीहरू म फेरि अर्को भिडियो बनाउँछु र अनि मलाई कसले नेगेटिभ कमेन्ट गरेको छ नि त्यो स्क्रिनसट गरी गरी पुरै म राखिदिन्छु, कसम हो साँच्ची भनेको। फेरि अब मलाई अलिक पर्दैन नि त नेगेटिभ कमेन्ट, खासै मैले पार गरेको छुइनँ, फेस गरेको छुइनँ, अब नयाँ छु होइन, मलाई कमेन्ट कसले गर्ने होइन। अब म त्यस्तो भाइरल व्यक्ति पनि होइन साथीहरू। सो होइन, अब भोलि अहिले मलाई नेगेटिभ कमेन्ट बढी आयो भने नि साथीहरू म कमेन्ट डिलिट गर्दिनँ, भोलि अर्को भिडियो पनि लिएर आउँछु। हो, अर्को भिडियो पनि लिएर आउँछु, मलाई यसले यसले यस्तो यस्तो भनिदिन्छु। अनि त्यसपछि साँच्ची हो, म यस्तो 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 भन भन भनिदिन्छु, अनि त्यसपछि चाहिँ कमेन्ट अफ गरिदिन्छु है। ओके साथीहरू, हामी ह्याप्पी हुनुपर्छ, खुसी हुनुपर्छ लाइफमा। जिन्दगीमा नराम्रो कसको हुँदैन, जिन्दगीमा दुःख कसलाई हुँदैन। मेगा सिस्टर बी स्ट्रङ भन्न चाहन्छु, अनि हिमेश सरलाई पनि बी स्ट्रङ भन्न चाहन्छु। उहाँहरूको विषयमा बोल्ने अधिकार मैले भनिहालेँ छैन होइन। अनि ह्याप्पी रहनु होला, खुसी रहनु होला, मस्त रहनु होला, भ्लग्स एकदम नियमित तरिकाले बनाउनु होला। दुवैजनाले आफ्नो आफ्नो कर्म क्षेत्रलाई अझै अगाडि लानु होला होइन, तपाईँहरूको प्रगति होस् यति नै भन्न चाहन्छु। अनि स्पेसली मेगा सिस्टर, तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ होइन कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया पनि दिनु होला भन्न पनि चाहन्छु। अनि त्यसपछि चाहिँ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै हृदयबाट धेरै धेरै धन्यवाद। यहाँसम्म मेरो बकबक सुनिदिनु भयो, यहाँसम्म मेरो कुरा सुनिदिनु भयो, मलाई एकदमै धेरै खुसी लागेको छ साथीहरू, एकदमै धेरै खुसी लागेको छ। म जोस जागर हिम्मतको साथ फेरि भ्लग्स लिएर आउनेछु। Okay, bye bye, take care.